2 2 2 4, 4 त लानु मिलेन, अनि त्यही भएर सानो नम्बर राख्नु पर्यो एउटा। 2 1 जा 2 1 जा 2। अब यहाँ हेर्नु 3, अब 2 माइनस गरेँ, यहाँ लेखेको 1 2, यहाँ 1, अनि यहाँ यसको 2 को यहाँ 2। अब 2 कति छ 12, 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10, 2 6 जा 12, 2 6 जा 12। अब यहाँ 2 माइनस 2 त 0, 1 माइनस 1 0। अब रिमाइन्डर, कोसेन्ट, डिभाइजर, डिभिडेन्ड कुन हो भने म भन्छु। यो REMAINDER remainder, यो QUOTIENT quotient, यो DIVISER divisor, यो चाहिँ DIVIDEND dividend. अब मैले यो गरेर स्टार्ट गर्छु। 4 1 जा 4, 4 2 जा 8। अब यसको अलि सानो नम्बर राख्नु पर्यो। 4 1 जा 4 राख्नु पर्यो। 4 1 जा 4, 4 1 जा 4। अब 6बाट 4 माइनस के अरे 4 माइनस गर्ने। 6 1 2 3 4, यहाँ 2 लेखिदिने यहाँ, अनि यसको 5 को 5 यहाँ आयो। अब 4 को टेबल 25 सम्म भन्नु पर्यो। 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 16, 4 5 जा 20, 4 6 जा 24, 4 7 जा 28। अब त्यसको ठुलो नम्बर त राख्नु भएन। अब यो एउटा सानो गर्नु पर्यो। 2 6 4 7 जा 4 6 जा 24, 4 6 जा 24। अब मैले माइनस गर्दैछु। माइनसमा के आउला? 5 1 2 3 4, remainder is 0। 2 minus त 2, 2 माइनस 2 0। मैले एउटा मिस्टेक गरेँ नि त। अब 5 1 2 3 4 1। ल, thank you.